2082 सालको भदौ महिनाको मासिक राशिफल। राशिफल अन्तर्गत चौथो राशि कर्कट राशि। 2082 सालको भदौ महिनामा कर्कट राशि हुने व्यक्तिको आत्मविश्वास र भावनात्मक शक्ति दुवैलाई सशक्त पार्ने संकेत गर्दछ। शुक्र ग्रहको अनुकूल दृष्टिले सम्बन्ध र वित्तीय पक्षमा सुधार ल्याउने सम्भावना रहेको छ, तर मंगलको आंशिक अशुभ दृष्टिका कारण आवेग र हतारमा निर्णय नगर्नु उत्तम हुनेछ। कर्कट राशिको शिक्षा र अध्ययनबारे चर्चा गरौँ। विद्यार्थी वर्गले मेहनत अनुसारको प्रतिफल पाउने महिना भाद्र महिना रहेको छ। विज्ञान, लेखन, भाषा सम्बन्धी तथा कला साहित्य क्षेत्रमा प्रगति गर्ने महिना पनि रहेको छ। प्रतियोगी परीक्षामा तयारीलाई अन्तिम चरणमा पुर्याउने समय पनि भदौ महिना हुनेछ। महिनाको मध्यतिर ध्यान विचलित हुने सम्भावना रहेकाले नियमित अध्ययन तालिका पालन गरेर अघि बढ्नुहोला। अब करियर र व्यवसायबारे चर्चा गरौँ। जागिरे वर्गका लागि नयाँ जिम्मेवारी र पदोन्नतिका अवसर आउन सक्ने महिना रहेको छ। व्यवसायमा नयाँ साझेदारी तथा अनुबन्ध स्पष्ट राख्नुपर्नेछ। रियल स्टेट, होटल, रेस्टुरेन्ट र सेवा क्षेत्रका व्यवसायीलाई लाभ मिल्ने महिना भाद्र महिना हुनेछ। महिनाको अन्तिमतिर ग्राहकको विश्वास जित्ने अवसर तपाईँ व्यापारी मित्रहरूलाई मिल्नेछ। अब आर्थिक अवस्थाबारे चर्चा गरौँ। पुराना रोकिएका रकम फिर्ता आउने योग रहेको छ। अचल सम्पत्ति खरिद बिक्रीमा लाभ मिल्ने सम्भावना रहेको छ। अनावश्यक खर्चमा नियन्त्रण राखेमा बचत बढ्नेछ। महिनाको दोस्रो साता लगानी गर्दा सावधानी अपनाउनु पर्ने ग्रह गोचर रहेको छ। अब प्रेम र पारिवारिक जीवनबारे चर्चा गरौँ। अविवाहित व्यक्तिहरूका लागि मित्रता प्रेममा परिणत हुने योग पनि भदौ महिनामा हुनेछ। दाम्पत्य जीवनमा रमाइलो घुमघाम र पारिवारिक भेटघाटको अवसर पनि तपाईलाई मिल्नेछ। भावनामा बहकिने सम्भावना भएकाले आपसी संवाद र विश्वास कायम राख्न आवश्यक रहेको छ। अब स्वास्थ्यबारे चर्चा गरौँ। कर्कट राशि हुने व्यक्तिहरूका लागि भाद्र महिनामा पेट, छाला सम्बन्धी समस्या र हल्का एलर्जी देखिन सक्छ। तातो पानी पिउनु, ताजा र हल्का खाना खानु लाभदायक हुनेछ। नियमित योग, ध्यान र हल्का व्यायामले तपाईलाई मानसिक तनाव कम गर्नेछ। भदौ महिनामा शुभ समयहरू। शुभ दिनमा भाद्र 5, 9, 14, 19, 23 र 28 गते रहेको छ। शुभबार सोमबार र बिहिबार रहेको छ। शुभ दिशा उत्तर र पूर्व रहेको छ। शुभ अङ्क 2, 7, 9 रहेको छ भने शुभ रङ सेतो तथा हल्का पहेँलो रहेको छ। भाद्र महिनामा ग्रहजन्य प्रभावबाट बच्नका लागि प्रत्येक सोमबार शिवलिङ्गमा जल अर्पण गर्दा राम्रो हुनेछ। घरमा चन्द्रमा सम्बन्धी मन्त्र जप गर्नु लाभदायक हुनेछ। दुध, चामल र सेतो फुल दान गर्नाले चन्द्रमा बलियो हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिन्छ।